प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। सबैसँग सहकार्य गर्दै महिलाका मुद्दाहरूलाई मुखारित गर्ने राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालको भनाई। सरकारी डेटा सेन्टरहरूको मुख्य साँचो आफूहरूसँग नरहेको संचार मन्त्री रेखा शर्माको भनाई। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनको तयारी पूरा। राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो पत्रकार सम्मेलन अर्को कार्यदिशामा हिँड्नका लागि टर्निङ पोइन्ट रहेको मनिष झाको भनाई। मधेस सरकारले पाए पूर्णता, माओवादीका मन्त्रीद्वारा शपथ। राष्ट्रपति निर्वाचनमा कांग्रेसको उम्मेद्वार जिताउने र सरकारमा भने नजाने कांग्रेस नेता शेखर कोइरालाको भनाई। नेमकिपाद्वारा प्रमुख प्रतिपक्षी दल दावी गर्दै सभामुखलाई पत्र। शुल्क र आवेदन बुझाउने म्याद फरक हुँदा विद्यार्थीहरू मारमा। चितवनको इच्छा कामनामा तरकारी ढुवानी गर्न कृषि एम्बुलेन्स। काठमाडौँ महानगरपालिकाले भत्कायो मैती देवीको प्रहरी भेट। अभिनयबाट 5 महिना विश्राम लिने तयारीमा अभिनेता विपिन कार्की। रविन्द्र खड्काले दिए चलचित्र विकास बोर्डको सल्लाहकार समितिबाट राजीनामा। टर्कीमा भूकम्पबाट ज्यान गुमाउनेको संख्या बढ्दै ज्यान गुमाउनेको संख्या अहिलेको 8 गुणा बढ्न सक्ने अनुमान। र महिला आइपिएलका लागि नेपालका 5 खेलाडीको नाम सिफारिस। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल माघ महिनाको 24 गते मंगलबार। आज सुरक्षित इन्टरनेट दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा राष्ट्रपति निर्वाचन, सरकार सञ्चालन लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रपतिको निर्वाचन 25 फागुनमा हुँदैछ। सरकार गठनका बेलामा एमाले र माओवादी केन्द्रबीच प्रधानमन्त्री माओवादीले र राष्ट्रपति एमाले लिने सहमति भएको थियो। तर पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्नुपर्ने धारणा सार्वजनिक गरेपछि एमाले सशंकित छ। राष्ट्रिय सभाको उपाध्यक्ष उर्मिला अर्यालले पदको गरिमा कायम राख्दै सबै सांसदसँग सहकार्य गरेर अगाडि बढ्ने बताउनु भएको छ। उहाँले महिलाका मुद्दालाई मुखारित गर्न र महिला सांसदहरूलाई सहयोग गर्न विशेष ध्यान दिने बताउनु भएको हो। मंगलबार पदभार ग्रहण गरेपछि संचारकर्मीलाई प्रतिक्रिया दिँदै उहाँले भन्नुभयो, पदको गरिमा कायम गर्दै मैले सम्पूर्ण सदस्यज्यूसँग सहकार्य गरेर प्रभावकारी काम बनाउने बारेमा सोचे जति त म पर्फेक्टली जान सक्दिनँ होला भन्ने लाग्छ, तर सके जति प्रभावकारिताका साथ सबै सेवा र सहयोग गर्न तयार छु। सहकार्यको विषयमा प्रतिनिधि सभाको उपसभामुखसँग पनि कुराकानी गरेर जाने उहाँले जानकारी दिनुभयो। महिलाका मुद्दाहरूलाई सम्बोधन गर्न पनि सहकार्य जरुरी रहेको उहाँको भनाइरहेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको काम प्रभावकारी बने देशभर सकारात्मक सन्देश जाने उहाँको भनाइ छ। त्यसैले उपाध्यक्षको हैसियतले विशेष जिम्मेवारी महसुस गरेको छु, उहाँले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी डेटा सेन्टरहरूको मुख्य साँचो सरकारसँग नभएको बताउनु भएको छ। सरकारले आफ्नै सूचना प्रविधि IT company खोल्नुपर्ने आवश्यकता औल्याउँदै उहाँले सरकारी तथ्याङ्कहरूको सुरक्षामाथि प्रश्नहरू रहेको स्वीकार्नुभयो। काठमाडौँको भृकुटी मण्डपमा मंगलबारबाट सुरु भएको सूचना प्रविधि मेलाको उद्घाटन गर्दै सूचना प्रविधिमा सरकारले केही काम गर्नुपर्दा बाहिरबाट जनशक्ति ल्याउनु परिरहेको र नेपालको जनशक्ति भने बाहिर गइरहेको बताउनुभयो। मैले के बुझे भने हामीसँग थुप्रै डेटा सेन्टर छन्, त्यसको सुरक्षा र मुख्य साँचो मेन कि हामीसँग छैन। उहाँले भन्नुभयो, हामी राष्ट्रियताको कुरा गर्छौं, त्यसलाई कसरी बचाउन सक्छौं? मन्त्रालयहरूको संवेदनशील सफ्टवेयर त छ, त्यसको मुख्य कुरा कहाँ छ भन्ने कुरा हामीलाई नै थाहा छैन। मन्त्री शर्माले सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित बनाउन सरकार लागि परेको पनि दावी गर्नुभयो। लुम्बिनीमा राष्ट्रिय सभा सदस्य पदको लागि बुधबार हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। बुधबार बिहान 10 बजेबाट दिउँसो 3 बजेसम्म मतदानको समय तोकिएको छ। गोराईका कर्मचारी मिलन केन्द्रमा मतदानका लागि व्यवस्था मिलाएको निर्वाचन कार्यालयका प्रमुख नारायण प्रसाद भण्डारीले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा एक सीटका लागि निर्वाचनमा 3 जनाको उम्मेदवारी परेको छ। एमाले उम्मेद्वार कुमार दसौदी, प्रमुख प्रतिपक्षी कांग्रेसका माधव प्रसाद आचार्य र नागरिक उन्मुक्ति पार्टीका राजेन्द्र वीर राई उम्मेद्वार रहेका छन्। दसौदी र आचार्य दुवै रोल्पाका हुन् भने रायको पुरानो घर कर्णालीको सल्यान हो। पछिल्लो समय उनी बाँकी बस्दै आएका छन्। राष्ट्रिय सभा सदस्यका लागि प्रदेश सभा सदस्य र पालिकाको प्रमुख तथा उपप्रमुखले मतदान गर्नेछन्। उनीहरूको मतभार फरक फरक हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले चुनावपछि पार्टीले गरेका कामको निर्मम समीक्षाका साथ नयाँ कार्ययोजना बनाएर अगाडि बढ्ने बताउनु भएको छ।
उहाँले चुनाव पछिको छोटो अवधिमा दलका सबै पदाधिकारीहरूले एकछिन विश्राम नगरी निकै तीव्र गतिमा कार्य सम्पादन गरेको दलले निष्कर्ष निकालेको बताउनुभयो। नेता झाले भन्नुभयो, पार्टी जहाँ छ, हामी जे अवस्थामा छौं त्यो प्रति सबैले स्वीकारोक्ति छ, सबैको स्वामित्व लिएका छौं, हामी सबै ठिक ठाउँमै छौं। पार्टी अध्यक्ष रवि लामिछानेले समसामयिक विषयमा दिनुभएको अभिव्यक्तिप्रति सबै सदस्यहरूको एकबद्धता र पूर्ण समर्थन रहेको उहाँको भनाइ छ। सांसद झाले राजनीति, निजी क्षेत्र, नागरिक समाजले जस्तै मिडियाबाट पनि आफ्नो जिम्मेवारी र भूमिकाको आत्मसमीक्षा जरुरी रहेको धारणा दलको रहेको उहाँले बताउनुभयो। मिडियाले राष्ट्रियता, सार्वभौमसत्ता, सुरक्षा, संविधान पालना गराउने जस्ता विषयमा अन्तर्निहित स्वार्थ स्वाभाविक भए पनि कुनै व्यक्ति र दल विशेषलाई निशाना बनाउन खोज्नुहुन्न भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको मत रहेको उहाँले उल्लेख गर्नुभयो। मध्य प्रदेश सरकारमा माओवादी केन्द्रका दुईजना मन्त्री तथा राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। माओवादी केन्द्रबाट उद्योग पर्यटन तथा वन मन्त्रीका रूपमा सुनिता यादव र उद्योग पर्यटन तथा वन राज्य मन्त्रीमा रहबर अन्सारीले शपथ लिएका हुन्। उद्योग मन्त्री यादवलाई मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्र र राज्य मन्त्री अन्सारीलाई मुख्यमन्त्री सरोज कुमार यादवले शपथ दिलाएका हुन्। उद्योग मन्त्री यादव धनुषाबाट निर्वाचित समानुपातिक सांसद हुन् भने अन्सारी पर्सा 1-1बाट निर्वाचित सांसद हुन्। प्रदेशमा असन्तुष्ट बनेका माओवादी केन्द्रका यी दुई सांसदहरूले सरकारमा सहभागी भए सँगसँगै मध्य प्रदेश सरकारले पनि पूर्णता पाएको छ। मध्य प्रदेश सरकार 15 सदस्य रहेको छ। मुख्यमन्त्रीलाई समर्थन दिनका लागि 4 दल सरकारमा सहभागी भए पनि माओवादी केन्द्र सहभागी नभएपछि प्रदेश सरकारले पूर्णता पाएको थिएन। मन्त्री यादवले मैथिली र राज्य मन्त्री अन्सारीले भोजपुरी भाषामा शपथ ग्रहण गर्नुभएको हो। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले राष्ट्रपति निर्वाचनमा कांग्रेसले उम्मेदवारी दिने र उक्त उम्मेद्वारलाई जिताउने बताउनु भएको छ। अन्य दलहरूसँग सहमति गरेर कांग्रेसले आफ्नो उम्मेद्वारलाई राष्ट्रपति बनाउने दावी उहाँको रहेको छ। नेपाल प्रेस युनियन बागमती प्रदेश प्रथम अधिवेशनको मंगलबार सौराहामा उद्घाटन गर्दै कोइरालाले भन्नुभयो, 25 फागुनमा के हुन्छ भन्ने प्रश्न होला। राष्ट्रपति निर्वाचनमा कांग्रेसले उम्मेदवारी दिन्छ र त्यो निर्वाचन जिताउने हाम्रो जिम्मेवारी छ। कांग्रेसकै उम्मेद्वारले जित्छ। कांग्रेस एक्लैको मतले मात्रै राष्ट्रपति निर्वाचित नहुने भएकाले अन्य दलसँग पनि सहकार्य गरिने कोइरालाले बताउनुभयो। अन्य दलसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। कांग्रेसको भोटले मात्रै राष्ट्रपति जित्न सकिँदैन, उहाँले भन्नुभयो। उहाँले कांग्रेस प्रतिपक्षमै बस्ने र सरकारमा सहभागी नहुने पनि बताउनुभयो। हामी सरकारमा जाँदैनौ, प्रतिपक्षमै बस्छौं, उहाँको भनाइ छ। बागमती प्रदेश सभाको प्रमुख प्रतिपक्षी दलको दावी गर्दै नेमकिपाले सभामुखलाई पत्र बुझाएको छ। नेमकिपा बागमती प्रदेश संसदीय दलका नेता सुरेन्द्रराज गोसाईले प्रमुख प्रतिपक्षी दलको दावी गर्दै प्रदेश सभामुख भुवन कुमार पाठकलाई पत्र बुझाउनु भएको हो। नेमकिपाले गत माघ 9 गते नै प्रमुख प्रतिपक्षी दलको दावी गर्दै प्रदेश सभा सचिवालय हेटौँडालाई पत्र दर्ता गराएको थियो। मुख्यमन्त्री शालिग्राम जमरकटेलले गत माघ 3 गते संसदबाट विश्वासको मत लिँदा नेमकिपा बाहेक प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलहरूले पक्षमा मत दिएकाले आफू विपक्षी दल भएको दावी नेमकिपाको छ। सरकारको विपक्षमा मतदान गर्ने एउटै मात्र दल नेमकिपा नै भएकाले सभामुख समक्ष दावी पेश गरेको नेमकिपाले जनाएको छ। चिकित्सा शिक्षा स्नातक तह पढ्नका लागि आवेदन दिने म्याद मंगलबार सकिँदैछ। मंगलबार बेलुका 5 बजेका लागि आवेदन दिन सकिने चिकित्सा शिक्षा आयोगले जनाएको छ। तर आवेदन शुल्क बुझाउने म्याद भने 22 माघमै सकिएको छ, जसले गर्दा धेरै विद्यार्थीहरू एकीकृत प्रवेश परीक्षा आवेदन फर्म भर्नबाट वञ्चित भएका छन्। पुस 18 गते शैक्षिक कार्यक्रमको लागि भर्ना लिइने एकीकृत प्रवेश परीक्षाको आवेदन अनलाइन फारममा भर्ने सूचना जारी गरेको थियो। जसअनुसार फारम पेश गर्ने अन्तिम मिति मंगलबार बेलुका 5 बजेसम्म तोकिएको थियो। तर बैंकमा आवेदन शुल्क दाखिला गर्ने अन्तिम मिति भने 22 माघ 2079 बेलुका 5 गतेसम्मका लागि तोकिएको थियो। फारम भर्ने र आवेदन शुल्क बुझाउने मिति फरक फरक हुँदा कैयौं विद्यार्थी फारम भर्नबाट वञ्चित भएका हुन्। उनीहरूले आयोगको कार्यालय पुगेर आजसम्म नै आवेदन शुल्क बुझाउने समय दिन माग गरेका छन्। अनि राष्ट्रिय केन्द्रीय सदस्य गोरख केसीले पैसा बुझाउने र फारम भर्ने मिति एकै दिन होला भन्ने सोचमा रहेको विद्यार्थीहरू अहिले फारम भर्नबाट वञ्चित भएको बताउनु भएको छ। कृषि क्षेत्रको समस्या समाधान गर्नका लागि चितवनको इच्छाकामना गाउँपालिकाले कृषि एम्बुलेन्स सञ्चालन गर्ने भएको छ। यसका लागि संघीय सरकार र गाउँपालिकाले बजेट विनियोजन गरेको छ। पालिकाभित्र पर्ने पहाडी क्षेत्रका किसान लक्षित कृषि एम्बुलेन्स खरिद गर्नका लागि गाउँपालिकाले बजेट विनियोजन गरेको छ। पालिकाभित्र पर्ने पहाडी क्षेत्रका किसान लक्षित कृषि एम्बुलेन्स खरिद गर्न लागेको गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले बताउनुभयो। घुम्ती सेवा मार्फत कृषि उत्पादन किसानका घर घरबाट बजारसम्म ल्याइने उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार वडा नम्बर 1, 2 र 7 का किसानहरूले उत्पादन गरेको कृषिजन्य उत्पादनको सहज ढुवानीका लागि 3वटा कृषि एम्बुलेन्स खरिद गर्ने तयारी गरिएको हो। किसानले उत्पादन गरेको कृषि उपजलाई बजारमै लैजान सहज होस् भन्ने उद्देश्यले कृषि एम्बुलेन्स खरिद गर्न लागेका हौं, उहाँले भन्नुभयो। अहिले पनि छेकामनाको पहाडी क्षेत्रका बासिन्दाले निकै कष्टका साथ कृषिजन्य उत्पादन बजार पुर्याउनु पर्ने बाध्यता रहेको छ। तत्कालका लागि 3वटा एम्बुलेन्स खरिद गर्ने तयारीमा रहेको अध्यक्ष गुरुङले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले मैतीदेवी चोकमा रहेको प्रहरी बेट भत्काएको छ। सडक अतिक्रमण गरी बनाएको संरचना हटाउने महानगरको अभियान अन्तर्गत मंगलबार मैतीदेवी चोकमा रहेको प्रहरी बेट नगर प्रहरीले प्रहरीकै सक्रियतामा हटाएको हो। महानगरीय प्रहरी प्रमुख राजु पाण्डेका अनुसार भवन खाली गराएर हटाएको हो। मापदण्ड विपरीत बनेका संरचनाहरू हटाउने क्रममा हामीले प्रहरीकै सहकार्यमा प्रहरी बेट हटाएका हौं, उहाँले भन्नुभयो। अभिनेता विपिन कार्की यतिबेला सबैभन्दा व्यस्त फिल्म कलाकार हुन्। आगामी एक वर्षसम्म उनको व्यस्त तालिका रहेको छ। गत साता मात्रै प्रसाद 2 सकेर उनी आगामी फिल्म भागवत गीताको छायाङ्कनका लागि जनकपुर पुगेका छन्। फागुन 5 गते उनकै प्रमुख भूमिकामा रहेको फुलबारी प्रदर्शन हुँदैछ। झरना थापाको निर्देशनमा बन्न लागेको भागवत गीताको छायाङ्कन शुक्रबारबाट जनकपुरमा सुरु भएको छ। यो फिल्ममा विपिनको प्रमुख भूमिकामै रहेको देखिएको छ। फिल्ममा नायिकाको भूमिकामा रहने सुवर्ण थापाको अभिभावकको रूपमा उनी देखिने जनाइएको छ। त्यसपछि पशुपति प्रसादको स्पिन अफ भस्मेडनमा उनी व्यस्त हुनेछन्। भस्मेडनपछि विपिनको सक्रियता हरि फिल्म निर्माताको आगामी फिल्म चलचित्रमा हुनेछ। यो फिल्म सकिए लगत्तै विपिन 5 महिना भन्दा बढी समय फिल्मबाट टाढा हुने जनाएका छन्। यो समय फिल्मको काम त्यागेर आफैलाई समय दिने उनको योजना छ। यसो गर्नु उनको बाध्यता पनि हो। 4 वर्ष अगाडि जात्रै जात्रा छायाङ्कनको बेला विपिन टेकु स्थित बागमती पुलमा मोटरसाइकल दुर्घटनामा परेका थिए, जसले उनको दाहिने खुट्टा फ्र्याक्चर भयो। स्टिल हालेरै भए पनि उनी यति बेला दौडधुप गरिरहेका छन्। अब भने 5 महिना आराम गरेर भए पनि खुट्टाको स्टिल निकाल्ने र बेड रेस्ट गर्ने विपिनको तयारी छ। अब भने यसलाई काम नै ठानेर 5 महिना घरमै बस्ने र समय बिताउने तयारीमा छु। त्यसबीच आउने फिल्मको प्रस्तावलाई अनुरोध गरेरै भए पनि आराम गर्छु, उनको भनाइरहेको छ। कथा पुरानो नहुने जस्तो फिल्म छ भने बरु पछि गर्न पनि सकिने हुन सक्छ। फागुन 5 गते रिलिजको तयारीमा रहेको फिल्म फुलबारीमा विपिनले 60 वर्ष पुगेको अवकाश प्राप्त सरकारी कर्मचारीको भूमिका निर्वाह गरेका छन्। पारिवारिक कथावस्तुमा बनेको यो फिल्मले आफ्नो करियर अर्थ राख्ने उनको भनाइरहेको छ। यो फिल्मलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। चलचित्र विकास बोर्डको सल्लाहकार समितिको सदस्य पदबाट अभिनेता तथा चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले राजीनामा दिनुभएको छ। सामाजिक सञ्जालमा राजीनामा पत्रसहित उहाँले सार्वजनिक गर्दै राजीनामा दिएको उल्लेख गर्नुभएको हो। सल्लाहकार समितिले दिएको सुझाव कार्यान्वयन हुन नसकेको र केही महिना यता बोर्डबाट विवादित काम हुँदै आएकाले राजीनामा दिएको उहाँले उल्लेख गर्नुभएको छ। पद मात्रै ओगटेर चुपचाप बस्नुपर्ने बाध्यताबाट त्याग्न चाहे उहाँले भन्नुभयो, म साथै कलाकार संघको अधिवेशनमा पनि खटिनुपर्ने भएकाले राजीनामा दिएको छु, उहाँको भनाइ छ। कसैसँग व्यक्तिगत मनमुटाव नभएको र पदको लोभ पनि नभएको उहाँको भनाइरहेको छ। उहाँको राजीनामा चलचित्र विकास बोर्डले माघ 20 गते स्वीकृत गरेको छ। सिरियाको सीमा नजिकै टर्कीमा सोमबार गएको शक्तिशाली भूकम्पमा परेर ज्यान गुमाउने र घाइते हुनेको संख्या तीव्र गतिमा बढिरहेको छ। हालसम्म दुईवटा देशमा गरी 4300 बढीको ज्यान गएको पुष्टि भइसकेको बीबीसीले जनाएको छ। बिहान उज्यालो भएपछि खोजी कार्य तीव्रता पाएको र देशका विभिन्न ठाउँमा प्राविधिक सहितका विशेषज्ञ आएर खोज्ने काम सुरु गरेकोले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने र अझै बढ्ने जनाइएको छ। विश्व स्वास्थ्य संगठन WHOले ज्यान गुमाउनेको संख्या अहिले पुष्टि भएको संख्याको 8 गुणासम्म बढ्ने बताएको छ। उद्धारकर्मीहरूले भग्नावशेषमा थुप्रै मृतक भेटेका छन्। वर्षात सहित हिउँ परिरहेकाले खोजी कार्यमा समस्या भएको छ। धेरै पीडितहरू युद्धग्रस्त उत्तरी सिरियामा छन्, जहाँ प्रतिबन्धका कारण सहयोगीहरू पुग्न सकिरहेका छैनन्। दुवै देशका हजारौं भवनहरू ध्वस्त भएका छन्। अस्पतालहरू घाइतेले भरिएका छन्। टर्की रेड क्रिस्टेनले त्यहाँका नागरिकहरूलाई रक्तदान गर्न आह्वान गरेको छ। टर्कीले अन्तर्राष्ट्रिय सहयोग अपील गरेपछि 45 देशहरूले सहयोगको प्रस्ताव गरेको टर्कीका राष्ट्रपति रेजेप ताइयिप एर्दोआनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। युरोपेली संघले टर्कीमा खोजी तथा उद्धारको टोली पनि पठाएको छ। बेलायतले 76 जना विज्ञ उपकरण तथा उद्धार गर्ने कुकुर पठाएको छ। फ्रान्स, जर्मनी, इजरायल र अमेरिकाले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। अस्ट्रेलियाले 1 करोड अमेरिकी डलरसहित विशेष टोली पठाउने निर्णय गरेको छ। भारतमा पहिलोपटक हुन लागेको महिला IPL cricket women premier league पीएलको अक्सनका लागि नेपालका 5 खेलाडीको नाम सिफारिस भएको छ। राष्ट्रिय महिला टिमकी कप्तान रुबिना छेत्री सहित सीता राणा मगर, इन्दु वर्मा, कविता कुँवर र अस्मिना कर्मचारीको नाम लीगका लागि सिफारिस भएको हो। नेपाल क्रिकेट संघ क्यानले 5 खेलाडीको नाम लीगका लागि सिफारिस गरेर भारतीय क्रिकेट बोर्डमा पठाएको क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले जानकारी दिनुभयो। वुमन प्रिमियर लीगमा सम्बन्धित देशको बोर्डले नै खेलाडीको नाम सिफारिस गरेर पठाएको हो। लीगमा एसोसिएटेड राष्ट्रका खेलाडीहरूको लागि पनि कोटा रहेकोले हाम्रो खेलाडीको लागि पनि यो राम्रो अवसर रहेको छ, पाठकले भन्नुभयो। लीगका लागि यही फेब्रुअरी 13 मा अक्सन हुँदैछ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।